ल हाम्रो आजको विशेष क्रिसमसको लागि चाहिँ यहाँ अचार बन्दैछ, अचार चोचेको मासु पाक्दैछ सरर बाह्र धार्ने।
बाह्र धार्ने।
यता छ अरू
राम्रो हुँदैन।
चाखे मैले उता
चाख्नु चाख्नु, खानु खानु।
A1 मिठो। हेलो नमस्कार सबैजनालाई, एसआर चामलिङ युट्युब च्यानलमा आज निकै दिन पछाडि फेरि भिडियो स्टार्ट गरेको छु। विशेष आज 25 डिसेम्बर क्रिसमसको दिन माछखर्क आइपुगेको छु म। कस्तो देखिरहेको छ, घामले टल्केर के देखिरहेको छैन। अब माथि गएर देखाउने छु आजको कार्यक्रमहरू, सबै हेर्नुहोला सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्न चाहन्छु। ओहो तलक्क टल्किया छ। म चाहिँ चर्च आइपुगिसकेँ। यहाँ छ Believers Saint James Believers Eastern Church. चिसो मौसम, आज चाहिँ मौसम सफा तातो मौसम भइरहेछ। के खाएको यसरी चपाएको? न्याम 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 न्याम
अचार चाट्दै आएको छौँ है।
न्याम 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 चपाइरहेछन्
हामी चाहिँ अब घरतिर लाग्यौँ।
हो र? किन हौ घरतिर? ल ल राम्री राम्री भएर आउनु है, छिटो छिटो भन्दा छिटो। ल हाम्रो आजको विशेष क्रिसमसको लागि चाहिँ यहाँ अचार बन्दैछ, अचार। यता प्याज कटिङ हुँदैछ समिल भाइबाट। पवित्र अचार बनाउने काम धमाधम हुँदैछ पवित्रबाट।
एक नम्बरको अचार बनाउँछु म।
के के हो त लु सुनाउनु पर्यो पवित्र, के के को अचार बन्दैछ?
आलु, बन्दा,
मुला, अरू प्याज।
प्याज, खुर्सानी।
तराईको खुर्सानी आएर यहाँ कटिङ भइसकेछ कि यतैको हो?
यो तराईको हो।
तराईकै हो। खुर्सानी त यता छ। यता हेमा लसुन केलाउनु व्यस्त, भन्नु नमिल्ने होइन, रिस उठ्छ होला त्यसो भन्दाखेरि।
केही बोलौँ न।
खै केही बोल्दैन। यता चाहिँ
भरे तातेर फेरि।
चोचेको मासु पाक्दैछ सरर बाह्र धार्ने। यता छ अरू बिलौटी टमाटर है, पश्चिममा त बिलौटी भनेको आम्बोक होइन, हाम्रो भाषामा बिलौटी टमाटरलाई भन्छन्। त्यहाँ धनियाँ छ। आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। म भिडियो बनाएको भनेर सबै रिसा छन्।
छैन छैन, एकदम खुसी।
यता रिसा छन्, ए रिसा लाइक आयो। यता चाहिँ के पाक्दैछ हजुर?
के त रोस्ट पाक्दैछ हजुर,
रोस्ट त? आमा हौ, लु रोस्ट पाक्दैछ। लु सरर ब्रोइलरको रोस्ट पाक्दैछ। वरिष्ठ कुकमेन हाम्रो दाजु,
छोडिदिएको हजुर। अब त
कसलाई दिनुभएको छ आजको वरिष्ठ कुकमेन?
ओ हाम्रो रङ्गलाल भाइलाई
ए अह, यता राइस खाना पाक्दैछ हो। आज तपाईँको प्रमोसन घट्यो त्यसो भए आजदेखि एक तल भयो, सहायकमा झर्नुभयो।
घटेको हजुर। हजुर
ला घटाउनु नमिल्ने,
खोइ अब अलिक पाएको भइयो र घटाएको हजुर।
हाम्रो एलिसा अनि हाम्रो बहिनी कहाँ गयो?
पाएको जति पाएको उति राम्रो हुन्छ नि।
के हुन्थ्यो, काम गर्नु सक्नु पऱ्यो नि, कराएर मात्रै त फेरि टाइमले चल त भनेर चाहिँ नयाँ
हो आज तपाईँ हो वरिष्ठ कुकमेन।
याल्ला याल्ला।
अचारको म,
अचारको पवित्र,
अनि
प्याज कटिङको चाहिँ समिल हो।
हजुर, एकदम कटिङमा त इन्टरनेसनल होइन त।
ल ठिक छ। प्याज काट्दाखेरि त रुनु पनि पर्छ हौ, खै त नि
म त रुको छैन अनि
म बरु रुइसकेँ त्यहाँ बसेर छोरी।
हावाले त सबै ल्याएछ है।
होइन।
200 वर्ष अगाडि 200।
चलाउने काम हुँदैछ ए मासु।
मसला हालेर
डोजरलाई
डोजरलाई
अलि मजाले चलाउनु हो हजुर।
हस् हस् चलाउँदैछु।
एउटा यहाँको चुलो खोइ त यहाँ यो हो
चोचेको मासु पकाउनु नआए पनि चलाउनु चाहिँ आउँछ अलिअलि। पकाउँदैछु यहाँनिर। यहाँ चाहिँ स्टेज बनेछ, स्टेज भरे कार्यक्रमको लागि। ब्यानर छुट्यो फादर यसपालि।
ए ब्यानर छ त नि हाम्रो पुरानो।
ल्याएर 2000 के अरे त्यसलाई बढाउनु मिल्छ।
होइन, त्यो लेखेकै छैन, त्यति के हो।
त्यस्तो भए त झन् मल्टी।
त्यो भएर।
फादर हुनुहुन्छ। भित्रको डेकोरेसनमा देखाउनेछु। यही हो church, Saint James Believer Eastern church. भित्रको डेकोरेसनमा देखाउन लागिरहेको छु। यो लाइन गएको छ, यसले गीत बजाउन आँटेको के हो? टुक्सुङ टुक्सुङ नबजाउँ है गीत एकछिन। वाउ, भित्रको डेकोरेसन दामी छ। वाउ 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 बनाएछन् भाइ बहिनीहरूले। आहा, फुल गजब। स्वाट्ट घुमाएर यता भरे यहाँ मान्छे खचाखच भरि हुन्छ। अहिले चाहिँ कोही पनि छैन। 10 बजेबाट सुरु हुन्छ कार्यक्रम। भित्र छु म अहिले, गर्दै हुनुहुन्छ। निस्के बाहिर। अब म एउटा
यहाँ फेरि यहाँ उसमा टिप्दैछ, यहाँ फेरि बोलेको त्यस्तो सुन्यो भने त राम्रो हुँदैन।
चाखे मैले एउटा
चाख्नु चाख्नु खानु खानु।
के भन न,
A1 मिठो, हाम्रो दाजुभाइहरूले पकाएको साह्रै मिठो छ।
यसमा मैले केही लगाएको छैन नि है, नुन र बेसार मात्रै छ होइन।
तपाईँले लगाएको
मोल्नु भएको त तपाईँले होइन?
चाख्नु त, चाख्नु न, टेस्ट कस्तो छ।
भयो भयो।
मिठो छ।
नुन त लगाएकै हो।
अन्त फर्किनु न त, खाउनु त कस्तो छ? अब स्वाद भन्नुहोस् कस्तो छ?
कस्तो स्वाद छ कि मिठो हजुर।
मिठो छ। तपाईँहरूले पकाएको एकदम बेस्ट छ,
हामीले पकाएको चिज कुन चाहिँ नमिठो हुन्छ सबै।
सबै मिठो हुन्छ एकदम।
पकाउनु मात्रै उहाँहरूले बनाउनु चाहिँ मैले बनाएँ फेरि।
दुई पिस मात्रै खाएको गाइस, मैले चाखेँ। अब उता अरू पनि चाख्छु,
यो दाल पनि अलिकति खानु।
दाल पनि खान्छु।
के भएको
अलिक पाएको छैन दाल त।
खै हो अलि लागेको छैन, यताबाट खान्छु।
छ चाख्नु?
ए पखाल्नु पर्दैन, पर्दैन पानी लाउनु।
उयो चाहिँ चाख्नु
यो डोजरलाई
यो डोजर
नुन लाग्छ र डोजरमा।
दिनु त म चाखिहाल्छु, चाख्नको लागि के टेन्सन। अलिक अलमासु त
नुन मिस्टेक गरेर अलिक डढे जस्तो छ।
डोजर पनि चाख्दैछु है म।
अब यहीँ बसाउनु होला होइन,
ठिक छ,
नुन ठिक छ, अलिक डढेको जस्तो छ।
यसमा राख्नु लाउँदैन, त्यो ऊ त्यो मसला
थोरै
त्यो दाउरा अलिक यताउता बनाउनु त भनेर म यो पानीमा बसाइदिनु पर्यो।
मात्रै हो। अब
एकदम मेरो लागि चाहिँ बेस्ट छ है नुन।
यता बसाउनु पर्यो,
मेरा पाल पस्यो है भित्र।
यो दुई पिस खानै पर्ने भयो। ल गाइस, डोजर पनि दुई पिस खाइयो, अर्को पनि पाक्दैछ, यो पनि खान्छु अहिले।
यता अर्को पनि छ नि,
यो पाक्दै गरेको नि अह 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 अह।
अलिक पाएको छैन कि
अलिक पाएको छैन त्यो चाहिँ, थोरै पकाउनु।
बल्ल।
भात पसिने बेला मात्रै आएँ,
के साह्रो जाडो हो।
जाडो छ, ज्याकेट खोलिहाल्नु भयो, ह्यान्डसम बन्नुभयो।
नुन बाल्ने बेला धेर साथी
अनि के हामी जस्तो धुवाँसे बस्ने हो क्या, तातो हुन लेखमा।
भित्रै पस्नु पऱ्यो नि, पुरै पस्नुपर्छ होइन त।
अनि के कसो दिपेश भाइ, प्रेम कुमार के झुक्राउनु भयो?
त्यही त
एकदम ठन्डी छ, त्यही भएर यसो झोक्राउनु पऱ्यो।
हो
यो त आवश्यक नै हो नि।
हो, ठिक छ ठिक छ।
यो जुत्ता पनि खिच्नु न।
यो सबै
यो अघि झिक्नु भएको हो दाइ, यो
जुत्ता खिच्नु र नखिच्नु?
सबै पाकेपछि मात्रै
अघि झिकेर देख्छु।
खुर्सानी चाख्नु कि के चाख्नु त?
अचार पनि चाख्नु।
तराईको खुर्सानी त नचाख्नु होला हौ गाइज।
चाख्नु भयो भने तपाईँलाई ढुरुक्कै रुवाउँछ, धेरै पिरो छ सियोन सर।
यो अचार चाख्नु ल, थोरै थोरै दिउँ त अचार, अलिकति थोरै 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 हो बस।
म त्यस्तो पिरो खाने मान्छे हिजो एउटा लिएको बेलुका खाना खाने बेला दुई चिरिप चाख्यो होला। ऊ त्यता
यो अचार त बनाएछ, यसमा झार्नु झार्दैन है।
मिठो छ अचार त हो, कुरै नगरौँ।
पिरो चाहिँ के भन्छ नि त, सम्धि रे ज्वाइँ।
नुन चाहिँ मुर्कुसी पुगेछ जस्तो लागेको छ सियोन सर।
मुर्को चाहिँ अनि अस्ति 5 पोका अनि 5 केजी अनि भने
नुन चाहिँ डेढाकै बनाउनु पर्छ क्या।
तर खानासँग ठिकै हुन्छ।
यसमा चाहिँ ठिक छ, रोसमा चाहिँ
टेस्ट राम्रो छ। दाल अब चाख्नु पाए त हुन्थ्यो होइन। यो चाहिँ चलाख बटुवा र कन्जुस बुढी जस्तो भयो। यो अचारलाई सोध्नै पर्यो फेरि। नरिसाउनु है साथी हो दाजुभाइहरू।
ए खानु न आधी किलोको दरले, धेरै त होइन है, एक पाउ चाहिँ खानु, आधी किलो नखाने।
तिनवटा चाहिँ खाएँ। घरि घरि जाने चोर्ने खाने। यो सिलाम सागमा चाहिँ मलाई सुहाउँथ्यो कि
चोर होइन झिक। हजुर के साटौँ त? ल तपाईँलाई पनि दिएँ नि त।
सिलाम सागमा
हुनु पर्दैन बाजे।
के हो धोइसकेको
मासु खाँदै तर हड्डी बाँकी
मासु खाँदैछु।
फोहोर भिजाएको यसपालि धोएको
रहेछ नि त।
ल हड्डी सड्डी छोड्ने होइन, काराकुरुम
ल है हजुरहरू, एसआर चामलिङ भ्लगलाई तपाईँहरूले माया गरिदिनु होला होइन,
हेर्दा पनि हेरेन, उता खटेसी
सबैले हेरिदिनु होला होइन,
हेरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला अनि च्यानललाई सब्सक्राइब
मेरो जति काम भयो त बाजे यहाँ।
देखाएन होला।
गर्नु चाहिँ नभुल्नु होला।
म चाहिँ उहाँको विरोधी हो, केही पनि नगरिदिनु होला है, केही नगरिदिनु है हजुरहरू।
होइन, विरोधी त ठाउँ ठाउँमा निक्लिँदो रहेछ होइन।
के साह्रो होइन, हेर्नु है यता विरोधी मेरो।
म चाहिँ विरोधी है उहाँको, केही नगर्नु होला।
हातमा फुङ्रो लिएर बस्नु भएको छ।
जय हनुमान
हनुमानै हो त, ओहो नहुने हो।
हनुमान कसको विरोधी हो?
रावणको। म त रावण होइन, म त सिंहन पो त।
यो मिल्नु त मिल्यो नि।
सियोन सर तपाईँले।
हजुर हाम्रो कुर्सी मिलाउने काम हुँदैछ। हिजो मात्रै आइपुगेको यो कुर्सीहरू, नयाँ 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 सेट कुर्सी तपाईँहरूले हेर्न सक्नुहुनेछ है। हाम्रो कुर्सी नयाँ नयाँ। Saint James Believers Eastern Church माझखरकरमा पनि नयाँ कुर्सी टेबलहरू आइसकेको छ। प्लास्टिकको लोटस ब्रान्डको कुर्सी टेबलहरू आइसकेको छ। हाम्रो डाइनिङ सदाको दिनमा चाहिँ हामी यहाँ यो चौरीमा बसेर हामी चाहिँ रमाइलो खानेकुराहरू खान्थ्यौँ भने यसपालि चाहिँ हामी कुर्सी टेबलमा बसेर चाहिँ हामी खानेछौँ
भनेर के भन्नु है।
भनेर भनिसकेँ मैले, के भन्नु र।
मान्छे बेगरको कुर्सीको मात्रै
यो भरे यहाँ भरिभराउ हुनेछ। बाबाहरू कतिखेर आइपुग्नु भयो?
मजाले भरिने। अहिले भर्खरै आइपुगेँ म।
भर्खरै आइपुग्नु भयो।
हजुर, यहाँ अहिले भरिने सब थुप्रो जम्मा छ।
सबै भरिन्छ भरे, धुलै उडाएर आइपुग्नु भएछ। बलम त टाढैबाट बाजे पनि आइपुग्नु भएको छ, हाम्रो भीम दाई पनि आइपुग्नु भएको छ, दाईहरू सबै आइपुग्नु भएको छ टाढोबाट। बाजे आइपुग्नु भयो?
हजुर आइयो है, हजुर आयो आयो।
सन्चै हुनुहुन्छ नि? कोकु आउनु भएन? ए खोइ कोकु, ए तल त देखिनँ। दाइ पनि आउनु भएको छ, देखिनँ नि कोकुलाई चाहिँ देखिनँ नि त, यता बस्नु भएको रहेछ।
बाजेले देख्यो कुकुरले हजुर ए
बलामताको कोकु देखिनँ नि त कोकुलाई। गाडीमा आउनुभएको कोकु हिँडेर आउनुभयो?
अँ गाडी गाडी।
गाडीमा आउनुभयो। जयमासी नानीहरू।
स्टिल निकालेको।
हजुर
म केही बोल्थेँ नि त नि, भ्लग बन्नु पर्थेन।
ल बोलौँ न त, के फरक छ? बोल्नुलाई पैसा लाग्दैन।
यहाँबाट खिच्नु
यहाँबाट खिच्छु म।
हाम्रो आज र्यालीको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ। टाढो नगइकन नजिकबाटै हाम्रो र्याली सुरु हुन्छ। सबैजना आउनुहोस् न, सबैजना। र्यालीको लागि हामी तयारी अवस्थामा छौँ। लाइनमा जानु है, लाइनमा, लाइनमा।
प्रभु येशू ख्रीष्टको, मुक्तिदाता प्रभु येशू ख्रीष्टको, हाम्रो प्रभु येशू ख्रीष्टको, उद्धारकर्ता प्रभु येशू ख्रीष्टको, हाम्रो प्रभु येशू ख्रीष्टको, उद्धारकर्ता प्रभु येशू ख्रीष्टको, मुक्तिदाता प्रभु येशू ख्रीष्टको, उद्धारकर्ता प्रभु येशू ख्रीष्टको, मुक्तिदाता प्रभु येशू ख्रीष्टको। Happy Christmas! Merry Christmas! Happy Christmas! Merry Christmas! Happy Christmas! Merry Christmas! Happy Christmas! Merry Christmas!
अब भजन गाउनु, अब भित्र पसिहाल्नु।
उज्यालो भयो, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। यो ज्योति के को भन्दै नि। दर्शन पठाए पिताले, दूर गर्न आई भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर।
सर्वोच्च परमेश्वरलाई महिमाको र मानव जातिका लागि आशाको घोषणा गरे। हे हाम्रा प्रभु येशू ख्रीष्ट, तपाईँको क्रुसद्वारा र तपाईँको आत्माको प्रार्थनाद्वारा हाम्रा सबै कष्ट र क्रोधको डन्डा हटाइदिनुहोस् र पृथ्वीको चारै कुनामा तपाईँको शान्ति र मौनताको बास रहोस्। यसकारण हामी यसो भनेर बिन्ती गर्दछौँ।
कुरेलाइसोन, कुरेलाइसोन, कुरेलाइसोन।
ल आफैलाई लाग्यो त सबै।
खोइ त्यो के भयो?
गीत बजाउँ न यार।
छिरे ल। हाम्रो क्रिसमस प्रोग्राममा
मेरी क्रिसमस, ह्याप्पी क्रिसमस।
मेरी क्रिसमस। के हो यो? हजुर, यो कस्तो फोटो खिचियो? अँध्यारो अँध्यारो। हाम्रो चाहिँ यतिखेर केक खाने कार्यक्रम हुँदैछ। केही छिन धैर्य गर्नु होला, अब खाना कार्यक्रम पनि हुनेछ। एकैछिन मात्रै, अब केही समय पछाडि हाम्रो खाना कार्यक्रम हुनेछ।
यति नै मिल्नु ल म।
ल कसले गाना लगाउँछ?
सबै हाम्रो आजको क्रिसमस कार्यक्रम सकिसक्यो, अन्तिम चरणमा आइसक्यौँ। अघि यति धेरै मान्छे हुनुहुन्थ्यो भने अहिले हामी कम भइसकेको छौँ।
लु तपाईँहरू सबैजना यता आइदिनु पर्ने भयो एकचोटि।
घाम डुबिसकेको छ, अन्तिम अवस्थामा पुगिसकेको छौँ। हाम्रो कार्यक्रम सकिसकेको छ। यो अवस्थामा हामी केही समय रमाइलो गरेर अब छुट्नेछौँ। सबैजना जाडोले गर्दा घर जानलाई तर्खर तर्खर गर्दै हुनुहुन्छ। अबको समय अब घर जानुपर्छ। जाडो चाडो छ, चिसो चिसो छ।
घर घरैभरि उमङ्ग आयो, उद्धार र मुक्ति सितैमा पायो। उद्धार र मुक्ति सितैमा पायो। जन्मिए येशू यरूशलेममा, भेट्न आए गोठालाहरू। जन्मिए येशू यरूशलेममा, भेट्न आए गोठालाहरू। ज्योतिषीहरू अचम्म खुसी गए, अचम्म खुसी गए। हामी नाच्छौँ हामी।
आजको क्रिसमस कार्यक्रमबाट पनि घर जाँदै गरेको अहिले चाहिँ अब हत्तेरी जाडो छ, रात परिसक्यो। कस्तो लाग्छ हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। अरू नयाँ नयाँ भिडियोहरू पनि आउने गर्छ। आजलाई चाहिँ अब यतिकै। लु दुईजना आऊ फुच्चीहरू, राम्री राम्री केटीहरू आज क्रिसमसमा नाचेर अब घर जानु आँटेको हामी, होइन? हो कि होइन? घर जाने कि नजाने?
जाने जाडो भयो, अब जानुपर्छ। बाई बाई गर नि त। आजको भिडियोलाई बाई बाई गर्छौँ अब हामी।